साथीहरू, तपाईहरुलाई आफ्नो एउटा सपनाको घर बनाउनु त रहर अवश्य होला नि। त्यो सपनाको घर पुरा गर्नलाई फाइनेन्सिङको पनि जरुरी पर्ला नि। फाइनेन्सिङको लागि एउटा सबैभन्दा राम्रो उपाय के हुन सक्छ भन्दाखेरि होम लोन। होम लोन कतिसम्म पाउन सकिन्छ, होम लोन पाउनको लागि के के कागजातहरू पेश गर्नुपर्छ र ब्याज दर कसरी पेमेन्ट गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराहरूको जानकारी आज हामी यस भिडियोबाट लिँदैछौँ। आउनुहोस्, हामी भिडियो सुरु गरौँ। आउनुहोस्, सबैभन्दा पहिला हामी लिमिटबाटै सुरु गरौँ। अहिले मौद्रिक नीति 2082-83 अनुसार नेपाल सरकारले केही चेन्ज लिएर आएको छ। चेन्ज के हो भन्दाखेरि तपाईँको 2 करोड थियो पहिलाको चाहिँ सीमा होम लोन लिन सकिने, अहिले 2 करोडबाट त्यसलाई लिमिट बढाएर 3 करोड बनाएको छ। साथसाथै तपाईँको होम लोन लिनलाई फर्स्ट टाइम बायर्सहरूको लागि 80% लोन लिन मिल्ने भनेर बनाएको छ र अन्य बायर्सहरूको हकमा चाहिँ 70% लोन लिने गरी व्यवस्था गरेको छ। अब यो पर्सेन्टेज र लिमिट बुझ्नको लागि सबैभन्दा पहिला एउटा टर्म्स बुझौँ। LTV, loan to value ratio भन्छ यसलाई। अब लोन टु भ्यालु रेसियो बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा दुईवटा टर्म्सको बारेमा जानकारी दिन्छु है त। पहिलो रहेको छ भ्यालुएटर र भ्यालुएसन भन्छ है। अब यो भनेको चाहिँ नि के हो भन्दाखेरि तपाईँको यो कुनै पनि व्यक्ति तथा संस्थाहरूले चाहिँ नि तपाईँको प्रपर्टीको विभिन्न एस्पेक्टहरूलाई हेरेर त्यसलाई भ्यालुएसन दिन्छन्, त्यसको एउटा अमाउन्ट निकाल्छन्। आजको दिनको फेयर भ्यालु, आजको दिनको मार्केट भ्यालु भनौँ, त्यो एउटा तपाईँको एक्ज्याक्ट भ्यालु निकाल्छन्। विभिन्न त्यसको एस्पेक्टहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरेर उनीहरूको काम नै के हो भन्दाखेरि भ्यालु निकाल्ने है, प्रपर्टीको भ्यालु निकाल्ने काम हो। र उनीहरूले निकालेको त्यसरी अध्ययन गरेर निकालेको भ्यालुएसन गरेर निकालेको अमाउन्ट जुन छ त्यसलाई चाहिँ नि भ्यालुएसन अमाउन्ट भनिन्छ। र जो त्यो भ्यालु निकाल्ने संस्था तथा व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ नि भ्यालुएटर्स भनिन्छ है त। र अनि अर्को एउटा टर्म्स बुझौँ, first time buyer. First time buyer भनेको के हो भन्दाखेरि सरसर्ती हेर्दा हामीलाई लाग्न सक्छ कि पहिलोचोटि घर किनिरहेको व्यक्ति, तर एक्ज्याक्टली त्यस्तो होइन है। पहिलोचोटि घर किनिरहेको व्यक्ति होइन कि हाम्रो पहिला कुनै पनि ब्याङ्कबाट लोन नलिइकन, होम लोन नलिइकन अहिले तपाईँले पहिलोचोटि होम लोन लिएर कुनै प्रपर्टी किन्दै हुनुहुन्छ भने यस्तो हकमा चाहिँ बुझिन्छ, फर्स्ट टाइम बायर्स भनेर बुझिन्छ है। अब यो दुईवटा कुरा टर्म्सपछि फेरि जाउँ एकचोटि एलटिभीमा, लोन टु भ्यालु रेसियो भनेर भन्ने थियो। त्यो भनेको के हो भन्दाखेरि आजको दिनमा ब्याङ्कले तपाईँलाई कतिसम्म लोन दिन सक्छ त तपाईँको प्रपर्टीको भ्यालुको आधारमा भन्ने कुरा हो। सपोज मानौँ तपाईँको प्रपर्टी भ्यालु, त्यो भ्यालु भनेको चाहिँ नि भ्यालुएटरले डिफाइन गरेको भ्यालु है, त्यो चाहिँ नि अप्रेज्ड भ्यालु पनि भन्छ त्यसलाई। आजको दिनमा तपाईँको अप्रेज्ड भ्यालु चाहिँ 100 आयो भने म्याक्सिमम् लिमिट अघि भर्खर भनेको थिएँ बढाएर 80% छ भन्दाखेरि 100को 80% भनेर 80 हेर्नु त, तपाईँको 80सम्म चाहिँ नि तपाईँले लोन लिन पाउनुहुने भयो। र जुन त्यो 80 भनेर जुन पर्सेन्टेज छ नि, त्यो पर्सेन्टेज भनेको चाहिँ नि लोन टु भ्यालु रेसियोको पर्सेन्टेज है, लोन टु भ्यालु रेसियो हो। अब लोन टु भ्यालु रेसियो बुझेपछि अब यो लोन टु भ्यालु रेसियोको 70%सम्म चाहिँ अन्य बायर्सहरू जुन फर्स्ट टाइम बायर्स छ त्योभन्दा बाहेकको अन्य बायर्सहरूले पाउँछन् र रियल इस्टेटहरूको लागि चाहिँ अझै पनि टाइटै छ र त्यही 40देखि 50% मात्र पाउँछ। अब हामी जाउँ इन्कम र एलिजिबिलिटी के के छ है त। इन्कम एलिजिबिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको डेप्ट टु इन्कम रेसियो चाहिँ तपाईँको 60देखि 70%सम्म मात्र तपाईँहरूलाई अहिले लोन प्रवाह हुन्छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको इन्कमको 60देखि 70% हुन आउने अमाउन्ट मात्र इएमआई हुने गरी लोन प्रवाह गर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले। त्यो रेसियो चाहिँ हो डेप्ट टु इन्कम रेसियो हो। तपाईँ इन्कमको आधारमा कति कर्जा प्रवाह गर्ने भन्ने कुरा त्यसले डिफाइन गर्छ। र यसले चाहिँ तपाईँको त्यो सुरुमा अघि हामीले कुरा गरेको 80%सम्म पाउने 80 भनेर जुन अमाउन्ट थियो त्यसलाई चाहिँ यसले एफेक्ट गर्छ है। तपाईँको डिटिआई अनुसार तपाईँको लोन प्रवाह गर्नुहुन्छ। हालाकि तपाईँको लिमिट 80% भयो नि, लिमिट बढी भए पनि यदि तपाईँको त्यो लिमिटलाई तपाईँको डिटिआईले कभर गर्न सक्दैन भने चाहिँ नि त्यो अमाउन्ट लोनको रूपमा तपाईँले पाउनु भएन।
र होम लोन लिनको लागि चाहिँ फर्स्ट टाइम बायर्सहरूको लागि चाहिँ रेन्टल इन्कमलाई चाहिँ नि नो नै भन्छ। तर तपाईँको यदि रेन्टल इन्कम चाहिँ प्रपरली ट्याक्सटेड छ, ट्याक्समा रजिस्टर छ, प्रपरली ट्याक्सटेड छ, त्यसको डकुमेन्ट बेस हुन्छ भन्दाखेरि हुन्छ भने चाहिँ नि त्यसलाई पनि काउन्ट हुन्छ। साथै होम लोन लिनको लागि चाहिँ नि तपाईँको प्रपर्टी चाहिँ नि 3000 स्क्वायर भन्छ कि, त्यो भनेको 8.7 आना एप्रोक्सिमेटली, त्योभन्दा बढी हुनुहुन्न र रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ नि त्यो हो क्राइटेरिया। साथै एज लिमिट चाहिँ 21 वर्षभन्दा बढी हुनुपर्छ र 70 वर्षसम्ममा चाहिँ त्यो जति तपाईँले होम लोन लिनुहुन्छ त्यो फुल्ली रिकभर्ड हुने हिसाबले मात्रै तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्थाले होम लोन प्रवाह गर्ने गर्दछन्। अब हेरौँ इन्ट्रेस्ट रेट चाहिँ कसरी हुन्छ त नि, कसरी चार्ज गरिन्छ त। नेपालको कन्डिसनमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ नि बेस रेट प्लस प्रिमियम रेटको आधारमा तय गरिन्छ। बेस रेट भनेको चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले टाइम एन्ड अगेन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यति रेट तपाईँले मिनिमम लिनुपर्छ भनेर एउटा रेट पठाएको हुन्छ, त्यसलाई चाहिँ नि बेस रेट भनिन्छ। र त्यसमा ब्याङ्कहरूले आफ्नो प्रिमियम एड गर्छ। प्रिमियम चाहिँ तपाईँको 0.5देखि 2.5सम्म पनि प्रिमियम एड गरिरहेको हुन्छन्। त्यसले गर्दा तपाईँको इनकेस बेस रेट तपाईँको 5% छ भने कसैले प्रिमियम 0.5 एड गर्यो भने तपाईँको 5.5 भयो र कसैले 2.5 एड गर्यो कुनै ब्याङ्क तथा वित्तीय संस्थाले भने तपाईँको रेट पर्न गयो, लोनको इन्ट्रेस्ट रेट पर्न गयो 5 प्लस 2.5 गर्दा 7.5सम्म पनि इन्ट्रेस्ट रेट पर्न गयो। र नेपालको सिस्टममा चाहिँ बेस रेट पनि टाइम एन्ड अगेन चेन्ज हुन्छ र प्रिमियम पनि त्यही हिसाबले टाइम एन्ड अगेन चेन्ज गरिरहेको हुन्छन् ब्याङ्कहरूले। सो यसरी टाइम एन्ड अगेन चेन्ज भइरहने रेट भएको कारणले चाहिँ यसलाई फ्लोटिङ इन्ट्रेस्ट रेट भनिएको हो। र अर्को फिक्स्ड इन्ट्रेस्ट रेटको नि अप्सन हुन्छ। कुनै कुनै ब्याङ्क वित्तीय संस्थाहरूले टाइम एन्ड अगेन उनीहरूले आफ्नो स्किमलाई प्रमोट गर्नलाई, होम लोन प्रमोसन गर्नको लागि सर्टेन टाइम, जस्तै 1देखि 5 वर्ष, 2देखि 3 वर्ष, 5देखि 7 वर्षको लागि कुनै सर्टेन टाइम फ्रेमको लागि चाहिँ नि तपाईँको इन्ट्रेस्ट रेट चेन्ज नहुने, जेसुकै फ्लक्चुएसन भए पनि तपाईँको इन्ट्रेस्ट रेट चाहिँ फ्लक्चुएट नहुने भनेर डिफाइन गरेको हुन्छन्। त्यसरी डिफाइन्डै गरे हुन्छ यति यति समयको लागि भनेर। त्यो चाहिँ नि फिक्स्ड इन्ट्रेस्ट रेट हो, जुन चाहिँ टाइम एन्ड अगेन ब्याङ्क, कुनै कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले निकालिरहेको हुन्छन्। तपाईँले ब्याङ्कहरूमै भिजिट गरेर एकचोटि सोध्न सक्नुहुन्छ कि कुनै यस्तो स्किमहरू छ कि छैन, यस्तो तपाईँको कस्तो फिक्स्ड इन्ट्रेस्ट रेटको प्रावधान के छ भनेर चाहिँ तपाईँले ब्याङ्कमा भिजिट गरेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ इनकेस महिलाको नाममा लिइरहनु भएको छ, वुमेन्स होम लोन छ भने चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ नि 0.25देखि 0.5सम्म इन्ट्रेस्ट रेटमा तपाईँको लोन इन्ट्रेस्टमा डिस्काउन्ट पनि दिने गरिरहेका छन्। त्यो चाहिँ नि महिलाको लागि ऋण प्रवर्धन गर्ने हिसाबले दिएको एउटा रणनीति हो। अब इन्ट्रेस्ट रेट पनि तरिका बुझ्यो, इलिजिबिलिटी पनि तपाईँहरूको बुझ्यो, कसरी कसरी लिन मिल्छ भनेर। अब डकुमेन्टहरू के के चाहिन्छ त्यसको बारेमा बुझौँ है त। डकुमेन्ट चाहिँ तपाईँको पर्सनल डकुमेन्टमा भनेको चाहिँ नि सिटिजनसिप चाहियो, फोटो चाहियो र रिलेसनसिप सर्टिफिकेट चाहियो। अनि इनकेस तपाईँको 25 लाखभन्दा बढीको लोन छ भने चाहिँ प्यान कार्ड पनि अनिवार्य चाहिन्छ। अर्को इन्कम प्रुफमा चाहिँ तपाईँको स्यालेरी सर्टिफिकेट चाहियो र 6 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट, 6 महिनासम्मको ब्याङ्क स्टेटमेन्ट चाहियो र साथसाथै ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि चाहिने हुन्छ तपाईँको। अनि इन्कमलाई के त स्यालेरी इन्कम, स्यालेरी इन्कमले मात्र होम लोन लिन मिल्ने हो त? त्यस्तो हुँदैन है। यसमा धेरैवटा छन्, गएर बुझ्नु होला। तपाईँको रेमिटेन्स इन्कमबाट हुने इन्कम पनि पाइन्छ। कुनै बिजनेस तपाईँहरूले गरिरहनु भएको छ, प्रपरली ट्याक्सटेड इन्कमहरू बिजनेस इन्कमबाट पनि पाइन्छ। अघि कुरा गरेको रेन्टल इन्कमहरूको पनि सर्टेन प्रावधानहरू छ, पाइन्छ। र अन्य एग्रिकल्चर इन्कमहरूमा पनि तपाईँहरूको प्रावधान दिइएको छ, त्यहाँबाट पनि तपाईँहरूले प्रपरली ट्याक्सटेड इन्कमहरू छ भने त्यो इन्कमहरूलाई पनि एड गर्न पाइन्छ। गएर तपाईँले लोन अप्लाई गरिरहनु भएको छ भने गएर तपाईँको स्यालेरी बाहेक अरू केही छ भने गएर एकचोटि राम्रोसँग बुझ्नु होला है त। अब त्यसपछि हामी जाउँ प्रपर्टी डकुमेन्ट। प्रपर्टी डकुमेन्टमा चाहिने भनेको के के हो भन्दाखेरि तपाईँको लाल पूर्जा चाहियो, ट्रेस म्याप, ब्लु प्रिन्ट अथवा हामीले नक्सा भनेर बुझ्छौँ, नक्सा पनि चाहियो। र अर्को अलरेडी बनाइएको घरमा अब निर्माण सम्पन्न पनि चाहियो। र ट्रेस म्याप र ब्लु प्रिन्टमा के के कुरा इन्क्लुड हुन्छ भने तपाईँको चार किल्ला पनि इन्क्लुड हुने भयो, कित्ता इन्क्लुड हुने भयो, रोड एक्सिस कति छ। होम लोन लिनको लागि रोड एक्सिस चाहिँ कम्तीमा तपाईँको 10देखि 13 फिटको बाटो हुनुपर्छ भनिएको छ। अनि साथै यसमा स्केल पनि मेन्सन हुन्छ यो ट्रेस म्यापहरूमा। र साथै एरिया पनि कति एरिया भनेको तपाईँको कति आना, कति रोपनीमा छ, कति धुरमा, कति कट्ठामा छ, यो कुराहरू सबै यो ट्रेस म्यापहरूमा नक्सामा मेन्सन गरिएको हुन्छ र यी सब सम्पूर्ण कागजातहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। र फर्स्ट टाइम बायरको हकमा त तपाईँसँग अहिले होम छैन, तपाईँसँग प्रपर्टी छैन, तपाईँले त भर्खर पो किन्न लाग्नु भएको भनेपछि के हो त भन्दाखेरि सेलर्स डकुमेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। सेलर्स डकुमेन्टमा के हो भन्दाखेरि तपाईँले जुन घर किन्न लाग्नु भएको छ त्यो घर चाहिँ नि कोल्याट्रलमा बस्छ, त्यही घर कोल्याट्रल हुने भयो। र सेलरले चाहिँ के के कुरा तपाईँलाई ब्याङ्कलाई प्रोभाइड गर्न सक्नुपर्छ भन्दाखेरि लाल पूर्जा प्रोभाइड गर्न सक्नु पर्यो, अनि blue print trace map provide गर्नु पर्यो, निर्माण सम्पन्न प्रोभाइड गर्नु पर्यो। र अर्को तपाईँहरूको प्रोभाइड गर्नुपर्ने कागजात भनेको चाहिँ नि बैना पेपर है, त्यसलाई पर्चेस अग्रिमेन्ट भन्छ इङ्ग्लिसमा, नेपालीमा त्यसलाई हामीले बैना पेपर भनेर बुझ्छौँ। बैना पेपर पनि प्रोभाइड गर्नु पर्यो। त्यो सबै कुरा प्रोभाइड भइसकेपछि ब्याङ्कले तपाईँलाई लोन प्रवाह गर्ने भयो र लोन प्रवाह भइसकेपछि तपाईँहरूको ओनरसिप ट्रान्सफर हुन्छ मालपोत कार्यालयमा गएर। ओनरसिप ट्रान्सफर हुने बित्तिकै ब्याङ्कले त्यसलाई रोक्का राख्छ, भनेको तपाईँले त्यसलाई बेच्न सक्नुहुन्न जबसम्म ब्याङ्कको लोन क्लियर हुँदैन। र रोक्का राख्छ, तुरुन्तै रोक्का राख्छ र तपाईँको लोन क्लियर भइसकेपछि बल्ल तपाईँले त्यसलाई तपाईँको नाममा त्यसपछि चाहिँ ट्रान्सफर भयो भनेर बुझे पनि हुन्छ, जब कि हुन त तपाईँको ओनरसिप पहिल्यै आइसकेको हुन्छ, रोक्का राखेको मात्रै हो। त्यसपछि मात्र तपाईँले इनकेस चाहेको खण्डमा बेचबिखन गर्न सक्ने प्रावधान रहेको छ। र साथै यो फर्स्ट टाइम बायर्सले प्रपर्टी किन्न लाग्ने बेलामा चाहिँ नि सेलर्सले अझै प्रोभाइड गर्नुपर्ने डकुमेन्ट्स भनेको चाहिँ नि सिटिजनसिप फोटो सेलर्सको पनि प्रोभाइड गर्नु पर्यो र लेटेस्ट ट्याक्स रिसिप्ट यो पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। अब प्रोसेस र कस्टिङहरू के छ त्यो कुरा बुझौँ है त। प्रोसेस चाहिँ तपाईँको 15देखि 30 दिनसम्ममा प्रोसेस गरिसकिने भन्ने कुरा गरेको हुन्छ। र त्यसमा फी चाहिँ तपाईँको म्यानेजमेन्ट फी भनेर चाहिँ नि 0.75देखि 1%सम्म, लोन अमाउन्टको 1%सम्म म्यानेजमेन्ट फी भनेर लिन्छ। र तपाईँले भ्यालुएसनहरूको फी तिर्नुपर्ने हुन्छ। भ्यालुएसन फी चाहिँ मिनिमम 5,000देखि 15,000को आसपासमा रहेको छ अहिले नेपालको कन्डिसनमा। र इनकेस तपाईँको लोन अमाउन्ट चाहिँ 50 लाखभन्दा कम छ भने चाहिँ नि थोरैभन्दा थोरै पेनाल्टी तिरेर तपाईँले त्यसलाई फुल्ली रिपेमेन्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, यति कुरापछि तपाईँहरूले आइडिया पाउनुभयो र तपाईँले सायद पेपर लिएर पनि जान सक्नुहुन्छ होला होम लोन अप्लाई गर्नको लागि। अझै केही कुरा छुट छ जस्तो लाग्छ र तपाईँलाई केही बुझ्न मन छ भने क्वेसन गर्न सक्नुहुन्छ। म आफूले जाने बुझेको र कानुनले दिए अनुसारको जानकारी दिने कोसिस गर्नेछु। साथै अन्य जानकारीको लागि तपाईँहरू नजिकको ब्याङ्क भिजिट गर्नुभयो भने ब्याङ्कहरूले पनि तपाईँलाई सबै कुराको इन्फर्मेसन इजिली प्रोभाइड गर्छ। एउटा तपाईँलाई भन्न नहुने कुरा भनेको मैले इन्ट्रेस्ट रेटमा जुन फ्लोटिङ इन्ट्रेस्ट रेटको कुरा गरेको थिएँ, त्यसमा धेरैजनालाई कन्फ्युज भइरहेको हुन्छ, जसले गर्दा तपाईँले आज दिनमा एउटा इन्ट्रेस्ट रेटमा गरेको थिएँ तर पछि हेर्दै जाँदा कहिले ब्याङ्कले इन्ट्रेस्ट बढ्यो भनेर धेरै काटेको छ, कहिले के गरेको छ, मेरो त लोनै घटाएको छैन भन्ने गुनासोहरू आइरहेको हुन्छ। त्यो कुरा तपाईँको मैले भनेको थिएँ अघि, फ्लोटिङ इन्ट्रेस्ट रेटको कारणले त्यस्तो हुन्छ। एकचोटि राम्रोसँग ब्याङ्कमा यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुहोला। साथै यस्तै ब्याङ्किङ, फाइनेन्स, अकाउन्ट सम्बन्धीको भिडियोहरू तपाईँहरूलाई मनपर्छ भनेदेखि मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र ओभरअल सपोर्ट गरिदिनु होला। हस् त, thank you so much.